हिरासतमा रविमाथि दुर्व्यवहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप कास्की प्रहरीद्वारा खण्डन, अनुमानका आधारमा भरम नफैलाउन अनुरोध। प्रचण्डलाई ओलीको जवाफ, हतियार नचलाए पनि बिसाउने तरिका सिकाउँछौ। नेपालमा पहिलो पटक एआई सम्मेलन प्रधानमन्त्रीले गरे उद्घाटन। प्रचण्डलाई लोहनीको प्रश्न, क्रान्ति रिसोर्टमा सेकुवा र हुइस्की पिए जस्तो हो र मिनबहादुरले खुसीले दान दिएका हुन्, माओवादीले जस्तो खुकुरी देखाएर लुटेर ल्याएको होइन, राजन भट्टराईको टिप्पणी। चालक अनुमति पत्र र बिलबुक नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कदम विरुद्धको रेटमा सर्वोच्चले माग्यो कारण। 23 कार्तिकदेखि राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने। सहकारी ठगीमा एमालेकै नेता कार्यकर्ता दोषी देखिए पनि कारवाही भोग्नुपर्छ, ईश्वर पोखरेलको भनाई। रसुवागढी केरुङ नाका बन्द रहेको एक महिनापछि सञ्चालनमा ल्याउने तयारी। सरकारले बिगो निर्धारण निर्देशिकाको मस्यौदा बनाउँदै आफू खुसी गैर हाजिर भएका 12 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। नहलपुरमा जंगली च्याउको तरकारी खाँदा एकै घरका 5 जना बिरामी। सुनको भाव हालसम्मकै उच्च, तोलामा 1400 रुपियाँले वृद्धि। भारत एयरलाइन्समा बम पड्काउने निरन्तरताको चेतावनी पछि प्रशासनद्वारा कारवाहीको चेतावनी। हैटीमा गुण्डाहरूको समूहका कारण हजारौं जना विस्थापित। र अन्त्यमा साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न नेपालले आज भारतसँग खेल्दै लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई हिरासतमा दुर्व्यवहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोपप्रति कास्की प्रहरीले आपत्ति जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक प्रेस विज्ञप्ति जारी गरेर भ्रामक र तथा कपोकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यस्ता तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमासमा गलत सूचना सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कसैले अनुमानको आधारमा भनेको सुनेको तथ्यहीन कुरालाई सम्प्रेषण नगरे सही तथ्य र तथ्यमा आधारित सूचना समाचार सन्देश मात्र सम्प्रेषण गर्न पनि कास्की प्रहरीले अनुरोध गरेको छ। गत सातादेखि पूर्व गृहमन्त्री लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। अदालतले सुरुमा उनलाई पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिनको म्याद दिएको थियो भने दोस्रो पटक अनुसन्धानका लागि थप 7 दिनको म्याद दिएको छ। सोही क्रममा रविको पक्षमा वकालतका लागि केही व्यक्तिले इजलासमै दुर्व्यवहार गरेको र अपशब्द प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धम्काएका भरमा चल्ने गरेको आरोप लगाएका छन्। आइतबार एनआरएनए स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले हतियार नचलाए पनि कसरी बिसाउनु पर्छ भन्ने जानेको भन्दै प्रचण्डलाई जवाफ दिएका हुन्। शनिबार प्रचण्डले पार्टीको विरोध सभामा हतियार मात्रै बिसाएका हौं, चलाउन बिर्सेका छैनौं भन्दै अभिव्यक्ति दिएका थिए। उनले भने, हिजो एकजना उफ्री उफ्री भाषण गर्दै थिए, हिजो मात्रै देखिया थिए, हतियार बिसाएको मात्रै हो, भरम नरहोस्, चलाउन बिर्स्या छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काएका भरमा खाने, म त्यसलाई हतियार कसरी बिसाउन लगाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ। उनले भनेका छन्, हामी चलाउन त जान्दैनौं तर बिसाउन लगाउन जानेका छौं। उनले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न नसकिने भन्न नहुने पनि बताएका छन्। उनले भने, नेपालमा विकासका लागि बाटाघाटा र आवश्यक पूर्वाधार बनेका छन्। अहिले दुर्गम भन्ने कुनै जिल्ला र भूभाग छैन, मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिन्छ। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संघको छविलाई कायम गरी संगठनलाई एकताबद्ध राख्न र राजनीतिक टङ अफ अर नगर्न पनि आग्रह गरेका छन्। उनले सरकारको तर्फबाट संघलाई कुनै हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न पनि आग्रह गर्दै भने, म अहिले प्रधानमन्त्री छु, म देशको हो। एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। राष्ट्रपति दल विशेषको हुँदैन, राष्ट्रको प्रमुख हुन्छ। सभामुख, प्रधान न्यायाधीश सबै पद साझा पद हुन्। हामीले त्यस हैसियतको काम गर्ने हो, उनको भनाइरहेको छ। यसैबीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्मेलन सुरु भएको छ। आजदेखि सुरु सम्मेलन 2 दिनसम्म सञ्चालन हुने संघका अध्यक्ष क्षितिज थेबेले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गरेका छन्। ओलीले एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी भइरहेको पनि जानकारी गराएका छन्। एआई विकास र मानिसका सुविधाका लागि प्रयोग हुनुपर्ने भन्दै उनले एआई को गलत प्रयोग गरेर समाजमा विद्वेष फैलाउने कामको भने कडा निगरानी हुन जरुरी रहेको पनि बताएका छन्। जीवनलाई सरल र सहज बनाउन एआई को प्रयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। यसले समाजलाई अझ सभ्य, व्यवस्थित, उन्नत र राम्रो हुनुपर्ने ठाउँमा कतिपय ठाउँमा विकृत र विसंगत पक्षलाई यसले बढाएको देखिन्छ। एआई को दुरुपयोगले मैले गाएको गीत, म नाचेको भिडियो हेर्छु, मलाई गीत त गाउन आउँदैन, एआईले मेरो स्वरमा राम्रो गीत गाउँछ, यो हेरिरहेको छु। एआईलाई यसरी मिसयुज गर्नु हुँदैन। डिजिटल नेपाल भनेको यो खालि मोबाइलमा मात्रै काम हुन्छ भन्ने कुरा त होइन, उनले भनेका छन्। हामी गाडीमा पुग्दा टाढैबाट ढोका खुल्छ, घरमा जाँदा पनि अनलक गर्न सकिन्छ, अफिसमा हाजिर गर्दा मान्छे चिन्छ, अनुहार चिन्छ। जीवनलाई सरल र सहज बनाउनु पर्छ, देशको विकासमा सहयोगी हुने उद्देश्यले एआईको प्रयोग गर्नुपर्छ, उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले क्रान्ति सेकुवा र हुइस्की पिए जस्तो नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले प्रति प्रश्न गरेका छन्। माओवादी अध्यक्ष तथा भूपू प्रधानमन्त्री माननीय दाहालजीले फेरि एक थान क्रान्तिको नेतृत्व गर्ने आँट छ भन्नुभएछ। के क्रान्ति भनेको कुनै खोला किनारको रिसोर्टमा बेलुका सेकुवा र हुस्की पिए जस्तो हो र? क्रान्तिको लागि सरकारमा हुँदा या नहुँदा कमाएको भ्रष्टाचारको हतियार बाहेक अब उहाँसँग कुनै सिद्धान्त छ र? उनले प्रश्न तेर्साएका छन्। शनिबार माओवादीले काठमाडौँमा गरेको खबरदारी सभामा अध्यक्ष प्रचण्डले 70 वर्षको उमेर भए पनि फेरि क्रान्तिको नेतृत्व गर्ने चाहना भएको बताएका थिए। यस्तै लोहनीले प्रचण्डले क्रोनी पुँजीवादलाई सत्ताको हतियार बनाउन भए मार्क्सवाद र माओवादलाई जनता छक्काउने हतियारको रूपमा प्रयोग गरेको आरोप पनि लगाएका छन्। राष्ट्रवादलाई विदेशी मित्र राष्ट्रको लागि सुविधाजनक रूपमा प्रयोग गर्न घोषणा गरेकोमा पनि जवाब फर्काएका छन्। अब उहाँहरूको लागि न मार्क्सवाद, न पुँजीवाद, न राष्ट्रवाद कुनै पनि काम नलाग्ने भएका छन्। सिर्फ सत्ताको आडमा धन्यवाद मात्र सिद्धान्त भएको छ। यो आलोचना नभए यथार्थता हो। त्यसकारण अब उहाँको नाम एकथाङ क्रान्ति विदेशीको लागि सुविधाजनक हुन सक्ला, तर आम जनताको लागि अपमान मात्र हुनेछ, लोहनीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराईले माओवादीले सडकबाट सरकार फेर्ने र बन्दुकबाट सत्ता कब्जा गर्ने कुरा गर्नु गलत भएको टिप्पणी गरेका छन्। उनले आफूले माओवादीले सुध्रिएको ठाने पनि व्यवहारमा त्यस्तो नभएको टिप्पणी गरेका छन्। आज बिहान एक अन्तर्वार्तामा उनले भनेका छन्, सडकबाट सरकार फेर्ने र बन्दुकबाट सत्ता कब्जा गर्ने बाटोबाट उहाँहरू सुध्रिनु भयो कि भन्ने हामीलाई लागेको थियो। अब उहाँहरू फेरि फर्केर जंगलमा जाने र सडकबाट चर्का चर्का कुरा गर्ने र बन्दुकबाट सत्ता फेर्ने युगमा नै फर्कनु लाग्नु भएको हो भन्ने हाम्रो भन्नु केही छैन। फेरि एकचोटि मुलुक र जनताले दुःख पाउँछन्, फेरि फर्केर आउनु त यहीँ बाटो पर्छ, तर अन्तिममा उहाँहरूको स्वभाव धारणा र गतिविधि सुध्रिएर होला भनेको सुध्रिएको रहेनछ, उनले भनेका छन्। उनले अहिलेको सरकारलाई सडकबाट कसैले हटाउँछु भने पनि त्यसरी हट्ने स्थिति नरहेको स्पष्ट पारेका छन्। उनले अहिलेको व्यवस्था र संविधान आधारभूत रूपमा राम्रो रहेको दावी पनि गरेका छन्। उनले संविधानको कारण अप्ठ्यारो छ भन्ने अवस्था नरहेको जिकिर पनि गरेका छन्। उनले सडकबाट व्यवस्था फेर्छु भन्नु गलत भएको टिप्पणी गरेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो अस्तित्व रक्षाका लागि सडक संघर्षको नाममा लडाईँ लडिरहेको आरोप पनि लगाएका छन्। उनले अहिले अर्थतन्त्र चलायमान बनाउनु पर्ने बेला भएको भन्दै सरकार फेर्ने कुरा सान्दर्भिक नरहेको टिप्पणी पनि गरेका छन्। प्रचण्डले त केपी ओलीको सरकार भ्रष्टाचारीको संरक्षक हो, यसले काम गर्न सक्दैन भन्नुभएको छ नि भनेर पत्रकारले सोधेको प्रश्नमा नेता भट्टराईले कडा जवाफ दिएका छन्। उनले भने, म तपाईँलाई पहिलो एउटा भन्छु, दिनदहाडै मान्छेलाई काटेर मारेर ब्याङ्क लुटेर बनेको पार्टीले अहिले कानून र व्यवस्था अनुसार चल्ने, संविधान अनुसार चल्ने व्यवस्थामा आएर यस्ता कुरा बोलेको पत्याउने ठाउँ छ। ती लुटिएका मान्छेले उनको यो भाषण सुन्दा के भन्छन् होला, लाज भन्ने हुँदैन मान्छेलाई भन्दै प्रश्न गरेका छन्।
सर्वोच्च अदालतले ट्राफिक प्रहरीले लाइसेन्स र बिलबुक नियन्त्रणमा लिनु गैर कानूनी भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। अधिवक्ता विवेक चौधरीले दायर गरेको पहिलो सुनवाई गर्दै सर्वोच्चले 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। सवारी चालक अनुमति पत्र, लाइसेन्स र सवारी धनी प्रमाणपत्र बिलबुक गैर कानूनी रूपमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको भन्दै कार्तिक 7 गते सर्वोच्चमा रिट दायर भएको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदीको इजलासले कार्तिक 8 गते कारण देखाउ आदेशसहित लिखित जवाफ माग गरेको छ। प्रचलित कानून अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 अन्तर्गत ट्राफिक प्रहरीलाई जरिवाना गर्ने अधिकार मात्र दिएको, तर चालक अनुमति पत्र वा सवारी धनी प्रमाणपत्र नियन्त्रणमा लिने अधिकार नभए पनि लिने अभ्यास रहेकाले उक्त कार्यमा रोक लगाउनु पर्ने माग दावी रिटमा गरिएको छ। कानूनले नदिएको अधिकार प्रयोग गर्न ट्राफिक प्रहरीले नसक्ने र गैर कानूनी रूपमा कुनै व्यक्तिको सम्पत्तिको रूपमा रहेको सवारी चालक अनुमति पत्र र बिलबुक नियन्त्रणमा लिनु असंवैधानिक कार्य भएको दावी रिटमा गरिएको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी भने नहुने भएको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्नुभन्दा अन्तिम निर्णय हुँदा व्याख्या गर्नुपर्ने विषय देखिएको ठहर सर्वोच्चले गरेको छ। सर्वोच्चले विपक्षी नेपाल सरकार लगायतका निकायको लिखित जवाब पेश भए पनि पेशीमा चढाउन सर्वोच्चले भनेको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैत्रसम्म रातको समयमा बन्द गरिँदैछ। तर यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालैकै व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 सिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृत होल नाइट कोटा बमोजिम रोस्टर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाइने निर्णय गरेको छ। यसरी कर्मचारीलाई खटाई बापतको सुविधा प्रशासनले व्यवस्था गर्ने निर्णय सो बैठकले गरेको छ। विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म चल्नेछ। तर प्राधिकरणले भने उडान अवतरणको चाप नहुने समयमा पनि कर्मचारी खटाएर अतिरिक्त सुविधा समेत दिने निर्णय गरेको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी ठगी अपचलनमा दोषी देखिएका जोसुकैलाई पनि कारवाही हुने बताएका छन्। एमाले कास्कीले पोखरामा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले एमालेकै नेता कार्यकर्ता नै सहकारी ठगीमा दोषी देखिए कारवाही हुने स्पष्ट पारेका छन्। यो पार्टी या त्यो पार्टीका मान्छे भनेर कसैले छुट नपाउने र कारवाही भोग्नै पर्ने उनले स्पष्ट पारेका छन्। कांग्रेस र एमालेकै प्रतिस्पर्धी पार्टी भए पनि देशको आवश्यकता अनुसार सत्ता सहकार्य भएको उनले उल्लेख गरेका छन्। नेपालको राजनीतिक र सामाजिक परिवर्तनमा एमाले नेपाली कांग्रेसको महत्वपूर्ण भूमिका रहेको भन्दै पोखरेलले राष्ट्रिय समस्या समाधान गर्न दुई पार्टी बीचको सहकार्य अपरिहार्य रहेको र अहिलेको परिस्थिति पनि त्यही भएको बताएका छन्। अविरल वर्षाका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग सञ्चालनमा ल्याउने गरी चिनिया पक्षले तयारी गरेको छ। अविरल वर्षाले क्षति पुर्याएका कारण अघिल्लो महिना असोज 12 गतेदेखि अवरुद्ध चिनिया मार्गको सड़क आजसम्म मर्मत तथा पुनर्निर्माणको काम सकेर गाडी चल्ने गरी सञ्चालनमा ल्याउने रसुवा प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। नाका सञ्चालनमा ल्याई नेपाल चीन बीचको व्यापार व्यवसायलाई निरन्तरता दिने काममा ल्वासामा रहेको नेपाली वाणिज्य राजदूत नवराज ढकालले सहजीकरण गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिएका छन्। रसुवागढी केरुङ खण्ड अन्तर्गत ठोस्का नजिक चिनिया पाखामा पहिरो जाँदा सड़क अवरुद्ध भएको थियो। सड़क अवरुद्ध हुँदा चिनिया माल सामानको ढुवानी गर्ने गाडी टिमुरे क्षेत्रमै परेका पासिङको चिनिया ठूलो ढुवानी कम्पनी मुसा ट्रान्सपोर्टले जनाएको छ। सरकारवादी हुने फौजदारी मुद्दाको अनुसन्धान र अभियोजन गर्दा बिगो निर्धारण सम्बन्धी काम कारवाहीको प्रक्रियामा एकरूपता कायम गरी वस्तुनिष्ठ बनाउन सरकारले बिगो निर्धारण सम्बन्धी निर्देशिका 2081 निर्माण प्रक्रिया अगाडि बढाएको छ। महान्यायाधिवक्ताको कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 197 को उपदफा 1 को खण्ड कले दिएको अधिकार प्रयोग गरी निर्देशिका निर्माण प्रक्रिया अघि बढाएको हो। महान्यायाधिवक्ता रमेश बडाले निर्देशिकाको प्रारम्भिक मस्यौदा निर्माण गरी अहिले सुझाव लिने काममा रहेको बताएका छन्। प्रारम्भिक मस्यौदामाथि पहिलोको चरणमा कानून व्यवसायीसँग छलफल गरी सुझाव दिएको र अब न्यायाधीश अदालतका सेतेदार, तहसीलदार, जिल्ला सरकारी वकिल तथा जिल्ला प्रहरीका अनुसन्धान अधिकृतहरूसँग छलफल गर्ने तयारी गरिएको कार्यालयले जानकारी दिएको छ।
आफू खुसी गैर हाजिर भएका 12 जना प्रहरीलाई 7 दिनभित्र कार्यालयमा हाजिर हुन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकको सचिवालय कानून शाखाले गैर हाजिर भएका प्रहरी नायब निरीक्षक अशोक दर्नाल सहितका व्यक्तिहरूको नाम ठेगाना सार्वजनिक गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको हो। हाजिर हुँदा गैर हाजिर हुनुको कारण खोली स्पष्टीकरण समेत बुझाउनु पर्नेछ। यदि यो सूचनाको व्यवस्था गरेमा प्रहरी नियमावली अनुसार कारवाही हुने चेतावनी पनि प्रहरी प्रधान कार्यालयले दिएको छ। नहलपुरको देवचुली नगरपालिका 2 दुम्कौलीका एकै घरका 5 जना जंगली च्याउको तरकारी खाँदा बिरामी परेका छन्। च्याउ खाँदा 48 वर्षीय बाबुलाल राजवंशी, 46 वर्षीय रनमाया राजवंशी, 28 वर्षीय धनमाया राजवंशी, 26 वर्षका मदन राजवंशी र 9 वर्षीय रिदिम राजवंशी बिरामी भएको जिल्ला प्रहरी कार्यालय नहलपुरले जनाएको छ। धनमाया राजवंशीले जंगलबाट टिपेर ल्याएको च्याउको तरकारी गैराती पकाएर खाएका उनीहरूमा बान्ता हुने, रंगटा लाग्ने जस्ता लक्षण देखिएको थियो। बिरामी परेका सबैलाई चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। उनीहरू सबैको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। सुनको भाउ तोलामा 1400 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,66,000 रुपियाँ रहेको सुन आज 1,67,400 रुपियाँ पुगेको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। त्यस्तै चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन 2070 रुपियाँ रहेको चाँदी यस दिन 2050 रुपियाँ पुगेको छ। भारतले यस महिना भारतीय एयरलाइन्समा बम राखिएको सयौं चेतावनीले हवाई यात्रालाई प्रभावित बनाएको बताउँदै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। बमको चेतावनीपछि भारतीय विमानहरू गन्तव्यबाट क्यानाडा र जर्मनीतर्फ जान बाध्य भएका थिए भने विमानलाई लडाकु विमानले बेलायत र सिंगापुरमाथिको आकाशमा पहरा दिएका थिए। सरकारले चेतावनीको संख्यामा देखिएको वृद्धि अनियन्त्रित र जोखिमपूर्ण रहेको बताइएको छ। यदि उनीहरूले गलत सूचना पठाउने कार्यलाई तुरुन्तै रोकेनन् भने प्रशासनले सामाजिक सञ्जाललाई कानूनमा व्यवस्था भए अनुसार कारवाही गर्ने चेतावनी पनि दिएको छ। एयरलाइन्समा बम पड्काउने चेतावनी जस्ता दुर्भाग्यपूर्ण कार्यका घटनाहरूले सामाजिक व्यवस्था र राज्यको सुरक्षामा खतरा निम्ताउन सक्छ, प्रशासनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हैटीमा गुण्डाहरूको समूहका कारण हजारौंजना विस्थापित भएका छन्। राजधानी पोर्ट ओ पिन्स सहितका सहरमा कतै गुण्डाहरूको समूह र कतै विद्रोही समूहको लुटपाट, अपहरण र धम्कीका कारण हजारौं मानिस विस्थापित भएको समाचार संस्था रोटर्सले जनाएको छ। राजधानीकै कतिपय क्षेत्र गिरोहको कब्जामा रहेकाले अवस्था भयावह रहेको खबरमा उल्लेख छ। ज्यान बचाउने आशमा मानिसहरू अत्यावश्यक सामान बोकेर भागिरहेका छन्। सोलिनो सहरबाट मात्रै पछिल्लो समय एक हप्तामा 20,000 जना भन्दा धेरै घर छोडेर भागेका छन्। पहिरोले अरू क्षेत्रबाट विस्थापित भएर आएकाहरू अहिले पुनः विस्थापित हुन बाध्य भएका छन्। समाचारको अन्त्यमा साफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न घरेलु टोली नेपालले आज भारतसँग खेल्दैछ। खेल दशरथ रंगशालामा बेलुकाबाट सुरु भएको छ। नेपाली महिला टोलीले साफ च्याम्पियनसिपको सेमी फाइनलमा लगातार दोस्रो पल्ट भारतसँग खेल्न लागेको हो। 2 वर्ष अघि दशरथ रंगशालामै भएको सेमी फाइनलमा नेपालले भारतलाई 1-0 हराएर फाइनलमा पुगेको थियो अनि साफ च्याम्पियनसिपमा नेपालले भारतलाई हराएको पहिलो पटक थियो। यसपटक नेपाल र भारत तथा साबिक उपाधि विजेता बंगलादेश र भुटानले सेमी फाइनलमा खेल्न लागेका हुन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।